ओके, आज चाहिँ मैले कुरा गर्ने भनेको स्वस्तिमा खड्काको बेस्ट ब्रान्डको बारेमा हो। अब हजुरहरूले गेस गरिसक्नु भएको छ होला कि यसले अब ओप्पोको बारेमा कुरा गर्छ भनेर। अनि हो, आज चाहिँ मैले ओप्पोको बारेमा कुरा गर्ने हो, किनभने ओप्पोले चाहिँ अब एक दुई दिनभित्रमै ओप्पो F17 Pro चाहिँ नेपाली मार्केटमा ल्याउँदैछ। आजको भिडियोमा चाहिँ हामीहरूले जान्नेछौँ कि ओप्पो F17 Pro कतिको राम्रो फोन हो भनेर, अनि यसको प्राइस पनि मैले चाहिँ भन्ने नै छु। सो अब आजको भिडियो चाहिँ सुरु गरौँ यो इन्ट्रो पछि। स्वागत छ साथीहरू हजुरहरूलाई यो इन्ट्रो पछि। अनि सुरुमै कुरा गर्नुपर्दा चाहिँ F17 Pro को मोस्ट इन्ट्रेस्टिङ टपिकतिरै जाउँ र यसको मोस्ट इन्ट्रेस्टिङ टपिक भनेको यसको डिस्प्ले हो, किनभने योसँग चाहिँ 6.43 इन्चको सुपर एमोलेडको प्यानल चाहिँ यो फोनमा हामीले देख्न सक्छौँ र योसँग चाहिँ 60 हर्जको रिफ्रेस रेट पनि हामीले देख्न सक्छौँ भने योसँग चाहिँ अझै इन्ट्रेस्टिङ कुरा चाहिँ 180 हर्जको टच स्याम्पलिङ रेट पनि दिएको छ होइन। अनि ओभरअल रूपमा हेर्नुपर्दा साथीहरू डिस्प्ले चाहिँ वान अफ the बेस्टै भन्न चाहन्छु, किनभने सुपर एमोलेडको प्यानल दिनु नै सबैभन्दा ठुलो कुरा हो। उहीमाथि अब 180 हर्जको टच स्याम्पलिङ रेट पनि हामीले पाउँछौँ होइन, जसको कारणले चाहिँ साथीहरू अब सुनमा सुगन्ध नै भएको छ होइन। अब चाहिँ साथीहरू कुरा गरौँ यसको बिल्ड क्वालिटीको। अनि बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हजुरहरूले कोर्निङ गोरिल्ला ग्लास 3 प्लसको प्रोटेक्सन देख्न सक्नुहुन्छ र पछाडिपट्टि चाहिँ हजुरहरूले प्लास्टिक ब्याक देख्न सक्नुहुन्छ विथ प्लास्टिक फ्रेम। र ओभरअल रूपमा हेर्नुपर्दा चाहिँ one of the major downfall चाहिँ भन्न चाहन्छु, किनभने 15,000को डिभाइसमा पनि आजकल कोर्निङ गोरिल्ला ग्लास 5को प्रोटेक्सन चाहिँ दिइरहेको छ भने ओप्पोले चाहिँ अहिले कन्जुसी गरेर कोर्निङ गोरिल्ला ग्लास 3 प्लसको मात्रै प्रोटेक्सन दिएको छ यो फोनमा। अब चाहिँ साथीहरू कुरा गरौँ यसको चिपसेटको बारेमा। चिपसेटको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हजुरहरूले मिडियाटेकको हिलियो P95को युज भएको चाहिँ देख्न सक्नुहुन्छ र यो चाहिँ बेस्ट भएको भनेको चाहिँ 12 न्यानोमिटरको टेक्नोलोजीमा हो। र जिपियुको कुरा गर्नुपर्दा चाहिँ साथीहरू यसमा चाहिँ पावर भिआर GM9446को युज गरिएको छ। र ओभरअल रूपमा हेर्नुपर्दा साथीहरू यसको प्रोसेसर चाहिँ मैले ठिक ठिकै भन्न चाहन्छु, किनभने यसमा युज भएको 12 न्यानोमिटरको टेक्नोलोजी चाहिँ अलि पुरानो भइसक्यो, किनभने अहिले आएको फोनहरूमा 8 न्यानोमिटरको आर्किटेक्चर चाहिँ हामीले देखिरहेको हुन्छौँ होइन। र यसलाई कम्पेयर गर्ने हो भने हिलियो G90Tसँग यसले बराबर चाहिँ कम्पिटिसन लिन्छ, जो चाहिँ अब मलाई अलि नराम्रो लाग्यो होइन। अब चाहिँ साथीहरू कुरा गरौँ यसको क्यामेरा सेटअपको। अनि क्यामेरा सेटअप चाहिँ एकदम नयाँ, एकदम इनोभेटिभ चाहिँ क्यामेरा सेटअप चाहिँ हामीले यो फोनमा देख्न सकिन्छ, यानि कि यो चाहिँ आइफोनबाट कपी गरिएकै होइन। र यो क्यामेरा सेटअपले गर्दा चाहिँ एउटा आइफोनको लुक्स चाहिँ दिएको छ भनेको होला ओप्पोले, तर एकदम थर्ड क्लास चाहिँ देखिएको छ होइन। र साथीहरू अब क्यामेरा स्पेसिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा चाहिँ हामीले यो फोनमा देख्न सक्छौँ, 8 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स अनि त्यसपछि 2 मेगापिक्सलको मोनो क्यामेरा चाहिँ यो फोनमा देख्न सक्छौँ। र फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ साथीहरू इनोभेसनको नाममा चाहिँ ओप्पोले 16 मेगापिक्सलको प्राइमेरी क्यामेरा दिएको छ र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ होइन। र यसमा युज भएको सेन्सर चाहिँ सोनी IMX471को सेन्सर चाहिँ युज भएको छ होइन। ओभरअल रूपमा हेर्नुपर्दा साथीहरू क्यामेरा सेटअप चाहिँ मलाई खासै राम्रो लागेन, किनभने फ्रन्ट क्यामेरामा चाहिँ हजुरहरूले सोनीको सेन्सर देख्न सक्नुहुन्छ भने पछाडिपट्टि चाहिँ एउटा स्यामसङको सेन्सर चाहिँ युज गरिएको छ होइन। जो चाहिँ अब दुवैतिर एउटा अपडेटेड सोनीको सेन्सर भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। र अगाडिपट्टिको दुईवटा क्यामेरामध्ये 2 मेगापिक्सलको डेप्थ सेन्सरको चाहिँ खासै युज छैन जस्तो मलाई लाग्छ होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ क्यामेरा सेटअप चाहिँ अलिक नराम्रै हो। र पछाडिपट्टि पनि 48 मेगापिक्सलको प्राइमेरी लेन्स दिएको छ, जो चाहिँ अब राम्रो भन्नु कि नराम्रो भन्ने अब आफै सोच्नु होइन हजुरहरूले। अब चाहिँ साथीहरू कुरा गरौँ यो फोनको ब्याट्रीको। अनि ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा 4015 mAhको ब्याट्रीको युज गरिएको छ, जसले सपोर्ट गर्ने भनेको चाहिँ 30 वाटको फास्ट चार्जिङ हो। र ओभरअल रूपमा हेर्नुपर्दा चाहिँ अहिलेको कन्टेक्समा 4000 mAhले अब नराम्रो पनि भन्न सकिन्न, अब राम्रो पनि भन्न सकिन्न होइन। अनि साथीहरू ओप्पो F17 Pro चाहिँ नेपाली मार्केटमा दुईवटा भेरिएन्टमा चाहिँ उपलब्ध हुँदैछ होइन। एउटा चाहिँ अब 6 GB RAM 64 GB internal storage, अर्को चाहिँ 8 GB RAM अनि 128 GB internal स्टोरेजमा चाहिँ उपलब्ध हुँदैछ, जसको स्टोरेज टाइप चाहिँ UFS 2.1 हो र यो चाहिँ एक्सपान्डेबल पनि छ होइन। र अरू फिचर्सको कुरा गर्नुपर्दा साथीहरू यो फोनमा चाहिँ हजुरहरूले इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर देख्न सक्नुहुन्छ र 3.5 mmको हेडफोन ज्याक सहित यसमा चाहिँ ड्युल सिम कार्ड चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ र एउटा एक्सटर्नल मेमोरी कार्डको स्लट पनि हामीले यो फोनमा चाहिँ देख्न सकिन्छ। अनि साथीहरू कुरा गरौँ यसको अर्को इन्ट्रेस्टिङ टपिक यानि कि यसको प्राइसको। अनि प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो नेपाली मार्केटमा 35,000 फर 6 GB variant र 38देखि 40,000 फर 8 GB भेरिएन्टसम्म चाहिँ लन्च हुन्छ जस्तो मलाई लागिरहेछ होइन। अब यसलाई चाहिँ अब लास्टमा मैले के भन्न चाहन्छु भने यो त्यति भ्यालु फर मनी फोन पनि होइन होइन, खासमा भन्नुपर्दा चाहिँ त्यति नराम्रो फोन पनि होइन। यदि हजुरहरू ओप्पोको फ्यान हुनुहुन्छ भने चाहिँ यो फोनलाई किन्नु होला, नत्र भए योभन्दा चाहिँ अरू अरू फोन पनि आइरहेको छन् मार्केटमा जो योभन्दा चाहिँ अझै राम्रो स्पेसिफिकेसनमा आउँदैछ। सो अब यति भन्दै चाहिँ आजको भिडियोबाट बिदा माग्न चाहन्छु। यदि हजुरहरूलाई यो भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यति भन्दै चाहिँ आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। जय नेपाल।